हुक्का चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
दार्चुला लेकम गर्खा देवदेवीकी भूमि, हिन्दू धर्मी आस्तिक जति झाना रेटे घुमी। भौती ठौर जाँत हुन्या कात्तिक शुक्ल पक्ष, दमौँ झ्याली बजुनाकी भौतै छनु दक्ष। देउडा खेल झम्कुना छन गीतमा भरी बुट्टा, खेल्ला छनु नारी पुरुष सँगै चाली खुट्टा। काइँ खेल्ला छुटछुटै खेल पुरुष जनाना, काइँ काइँ त पुरुष नारी सँगै खेल झाना। कोइ बाल्ला छन् धूप बत्ती चढाउना फुलपाती, यै पक्षका जाँतु जति लाग्दा छन् राती। कोइ चढुना नेजा धाजा घण्ट रे त्रिशूल, कोइ चढुना भिटीघाटी, कोइ चढुना फूल। धूपदीपले सजाइरन्या लेकमका झिल, चौडा मेल नगर्या पन सफा राखिदिल। जो झालो दर्शन गद्दु देवका गातको, दुःख कष्ट रोग व्याध नासोलो साथको। खर्क बन्तोली जाँत हुन्या द्वितीया हो तिथि, जो झालो दर्शन गद्दु उइका घर थिति। सर्मोली रे औता लेक पोखलेक कुडी, अष्टमीकी जाँत होइगई इष्टदेव भणी। लेकमकी ठुली जाँत जयपुर खालामा, नाइसक्या दर्शन गद्दु मुइले यै पालामा। एकदशी तिथिका राति ढाका रे साल्ला, शान्तिसित जाँत हुन्या नाइ हुनो हो हल्ला। चौदशी तिथिमा लाग्द्या मण ठुली जाँत, गराडी रे उच्चकोट जाँतु तसै रात। पन्यौकी छाड्डीकी जाँत महामाया कुडी, दर्शन गद्दा भक्तजन इच्छा पुगाउ भणी। कैनोडा रे पिपलकोट झर्कडा बिनखाली, मैखोली गाडागाउँ चौडा पाती सुँगरखाली। जाँतु लाग्द्या भौतै ठौर श्रद्धा भक्तिसित, जो झालो पवित्र मनले उइको हुन्या हित। सक्यासम्म दर्शन गद्दु पवित्र धामको, फूल चढाई प्रसाद हाल्लु प्रभुका नामको। दर्शन गद्दु नसक्यालै कुविचार फाल्दिनु, जाँ भयालै उनरा नाउँले धूपबत्ती बाल्दिनु, जाँ भयालै उनरा नाउँले धूपबत्ती बाल्दिनु। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। वरिष्ठ देउडा साहित्यकार विद्याप्रसाद जोशीजीले लेकम गाउँपालिका 2 धरमघर दार्चुलाका मित्र शिक्षण पेसामी आबद्ध छन् रे तसै सिलसिलामी सेटीगाउँ मावि ककरपाखा बैतडीमी छन्। वैबठे हुक्का चिलिमलाई दार्चुला लेकमकी जाँत झ्याली दमाउ साथ शीर्षकमी यो रचना लेखिरहेको थियो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार विद्याप्रसाद जोशीजीलाई। दार्चुला जिल्लाका देवी देवताका मन्दिरमी कै तिथिमी कै देवीकी अथवा देवताकी जाँत हुन्छे गीतबठे हामीलाई जानकारी दिइरहेको थियो। बहुत बहुत धन्यवाद छ हुक्का चिलिमलाई। खुबै निको रचना रे जाँतका विषयमी यो रचना पठाइदिया हुनाले बहुत बहुत धन्यवाद छ। हुक्का चिलिमको आजको श्रृङ्खला सुन्नैकीलाई तमले लगै रेडियो खोली बस्दिया हुनाले बहुत बहुत धन्यवाद छ। 8 बजीबर 40 मिनटसम्म सँगै बसिबर साथ दिया बिन्ती लगै छ। डोटीरत्न वीरबहादुर बिष्ट विवशजीले आइगै भवानीकी जाँत जोड्या दुई हात शीर्षक राखिबर शुक्लाफाँटा नगरपालिका 11 दीपनगर कञ्चनपुर बठे लेखिराइछ। रामकी बराइल बिष्ट पालीडोब सुर्नया गाउँपालिका पाटन सोराड बैतडीको जरमथलो।
बराइल भवानी इजा सेरी जिउला घाडी, बगेकी सुर्नया गाड रमाइलो कालझाडी। तल मसान चनै राज मथि रौलेश्वर, डाँडा काँडा रन वन गोफा गोबेश्वर। रमाइलो बैतडी जिल्ला गाउँपाली सुर्नया, रामकी बराइल जिउलो भौतै लाग्दो माया। देइमाणौकी निङ्ला सैनी सतीको एक हड्डा, तै ठौर झड्याको रैछ पाउन्या लावण बड्डा। तै हड्डाको उमरिग्यो निङालीको झुल, निङालीको झुल बठै पारिजातको फूल। तबै भन्ना निङ्ला सैनी शक्तिपीठ इजा, दया धर्म परम्परा न्यायकी नतिजा। सोराडी बैतडा मिली सम्मान देवीको, चलन व्यापक भयो सतीयुग धेकीको। सोराडीकी बैतडाकी जाँत आउन्या बेला, द्वारमाइ भेट हुन्छे जब कुइडो लाग्दो मेला। साक भाग उइ बेलाको भन्ना बुढापाका, मतारीको कृपा ठुलो मिल्या बाजी भाका। हमरा बराइल है पन पोखल झान्या रैछ, महिला पुरुष भक्तजनको ठुलो जमात गैछ। बराइल है देई माणौ इजाको दरबार, झानाकी भौतिकै टाढा पसिना रफ्तार। हिट्टा हिट्टा ढिलो भैछ, जाँत गैछ फाटी, नाइ भयो सोच्याको जसो बाता बाल्लो राती। भक्त महिला भगवतीका आँसु बगाई रोया, अनाज बोटल्लु काँ है खेतमाइ नभया। निङ्ला सैनी औतरी गई धामी गया कामी, सुणाइहाल्यो महावाणी हात चामल थामी। मेरा भक्त नर नारी बराइलका सपै, आज धेकी मेरी थली तम जन नायाक भई। सालभरिमाइ आफुइ आउली तै बराइल जिउली, सुर्नयाको ठण्ड पानी बाह्रै मास पिउली। साँच्ची साँच्ची वर्ष दिनमाइ सेरी खेत घाडी, हलाकी फालीमा गात मिलिग्यो घाउ पाडी। गोयलीका भट्टकाजी तै ठौ बस्या र्यान, उठिग्यो गाउँ बस्ती पुरा गरी ठुलो ध्यान। बिष्टपाली गर्खा बठै नजिक अर्कट्या, मडगाउँ आयो तैका पछा पुयायो पर्कट्या। वैकुण्ठ नगरी जसो आयो दिव्य धाम, जाँ भवानी फाला सैनी झुल्किरन्छ घाम। नौघर स्वालीको बस्ती सुबेत सेरीको, बयान गरी साध्य नाइथी आसमान्नो फेरीको। सिरैमाथि रौला केदार ठेक बग्दी गंगा, चहल पहल निको हुन्छ यो मन हुन्या चंगा। निङ्ला सैनी भगवतीको दोस्रो रूप फाल्ङा, शक्तिकी सौकान्य इजा घुमाई माया जालमा। कार्तिक शुक्ल पक्ष पन्यौ पूजा लाग्द्या गात, चतुर्दशी रतेडीमाइ भेटघाट एकसाथ। ढोल्या सेला कठमडा है बचकोट बचपानी, खन्तड गाजरी बठै औना श्रद्धा मानी। राङा दिन्या परम्परा छनैछ आजिलै, बाजा गाजा नेजा ध्वजा सद्भाव साँचिलै। डडेलधुरा बैतडीका बझाङ चिरका, मान्स आउना जाँत हेद्दु पगडी शिरका। ढकाली कल्तडी कुणी बिजुल सल्याडी, कुर्कुट्या तडी गाउँका औना ब्याडी ब्याडी। धुलीधार रडी गाउँका कौस्याली डोबका, बोरी गाउँ पाटन है औनान सोचका। गाउँ गाउँ बस्ती बस्ती सबै ठाउँका आउना, इजाका दरबार दैला डेउडा फाग गाउना। डडेलधुरा उग्रतारा चौरासकी दुर्गा, ठौर भौती ठौर जाँत हुन्छे इसै पर्व पुर्खा। रामकी बराइल जिउलु भवानीकी जाँत, नजाण्याको कैले होलो सुन चाँदीकी छात। भगवान श्री राम तै ठौर पुग्याका, रामकी बराइल गर्खा श्रद्धाले झुक्याका।
जैको पायक जाँ पडन्छ जाँत हेद्द आया, आजभोल दर्शन होला महतारीको माया, अनमोल दर्शन होला महतारीको माया। डोटीरत्न वीरबहादुर बिष्ट विवशजीले शुक्लाफाँटा नगरपालिका 11 दीपनगर कञ्चनपुर बठे आइगै भवानीकी जाँत जोड्या दुई हात शीर्षक राखबर चतुर्दशीका रात रतेडी हुने रे पन्यौका दिनकी दिउँसेडी जाँतका विषयमी यो जानकारी लगै दिइराइथ्यो रे त्यो एक गाथा लगै थ्यो। बहुत बहुत धन्यवाद डोटीरत्न वीरबहादुर बिष्ट विवशजीलाई, खुबै निको रचना पठाइदिया हुनाले बहुत बहुत धन्यवाद छ। अब पन्यौका दिनकी जाँत हुने भएले 26 गते जाँत पडी, 25 गते रतेडी पडी। गैबर मौका मिलन्छ भने पछाडि राम रमिता लगै हुने, देवी देवताको दर्शन लगै होइजाने। रे पहाडको आफ्नो जन्म्या ठाउँ अथवा आफैले नजन्म्या भए लगै आफ्ना पिता पुर्खाले खणी खाएको ठाउँमी एक फेर पाइलो राख्दुइ निको हो। दूर दराज जो लगै जाँ लगै छौ, आजि लगै समय चाँजो पाँजो मिलन्छ भने पछाडि आफ्ना आफ्ना गाउँ घर नजिक हुन्नारेकी जाँतको आनन्द लिहाल र देवी देवता प्रतिको श्रद्धा भाव लगै उही ठाउँमी गइबर देख्द सकिन्छ, पोख्द सकिन्छ।
किन्नु पड्या भया ब्याउलीकीलाई धोती साडी किन्नु पड्या भया। भुवनेश्वरी गया कञ्चनपुर नाउँ चल्याको भुवनेश्वरी गया। रुबसकी खात जसी खोज्यौ उसी साडी रुबसकी खात। अरी कुरा बात मन पड्याका कपडा किन्नु अरी कुरा बात। सँगै हुन्छ सौल अच्याल चल्या बनारसी सँगै हुन्छ सौल। मिल्ला साडी फौल म्याचिङ बाला बुलोस पेटकोट मिल्ला साडी फौल।
साडी, सुट, कुर्ती, लेहेङ्गा, वान पिस तथा टु पिस जसा चाहिया उसा। न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। यो व्यापारिक बढाउलो थ्यो। हुक्का चिलिमका सँग तम छौ रे तमसँगै छु म ओम प्रकाश ओझा। ऐल हमरा सुदूरपश्चिम प्रदेशमी, खास अरिबर पहाडी जिल्लामी हर ठाउँमी देवी देवताका मन्दिरमी बाजो बजेको छ, भोक्कर बजेका छन्, बिकुल बजेका छन्, शंख घण्ट बजेका छन्, चलो गएको छ, देउरो गएको छ। खुबै राम रमिता छ पहाड अचेल आजभोल। कामकी चेपान्त लगै उसी छ, बाउनी बुउनी लगै आफ्ना प्रकारकी लागिरही हुने हो। उतैमणि जाँत मेला लगै आया त राम रमिता लगै अद्दुइ पड्यो वर्ष दिनमी आउन्या काजबार। उइ लगै देवी देवताप्रतिको श्रद्धा हर मान्सका मनमी छ। भागेश्वरका जाँतका विषयमी छ एक रचना। भागेश्वरकी जाँत शीर्षक राखबर हरुदेवी बोहराजीले पठाइरहेछ। भागेश्वर गाउँपालिका 4 चौड डडेलधुरा बठे। कात्तिक 25 गते भागेश्वर जाँत झ्याली रोइसिङ दाइन दमाउ पूजा लाग्दी गात। कात्तिक 25 गते रहेछ। धन्य गुसाइँ भागेश्वर लीला छ अपार, संस्कृतिले सजायाको तेरो दरबार। डोटी रे कुमाउँकी सिक उनकी सकत, भागेश्वर मेला आउना दुनियाँ जगत। सतबुद्धि सतधर्म बैगुनी मन दिन्या, अपुतलाई पुत दिन्या, निर्धनी धन दिन्या। चला आउना देउरा आउना बाजा गाजा बजाई, कति निकी गाँजा आउनी सुन चाँदीले सजाई। कोइ जाना दर्शन अद्दाइ, कोइ जुवा तासमा, भागेश्वरकी जाँत जानु धर्मका आशमा। बाँझ छन् बुराउँज छन् खर्सु छन् बरु, सबजना धुराकी जाँत मसो राईकी मरु। भागेश्वरका जाँतमाथि फुलै फुलकी हार, बाजा गाजा धामी कामी पुग्दा दरबार। कड्क्या नोला पुग्या पछा नाउनी धुनी हुनी, हर्दुनाकी रहड हुनी जाडी भया पनि। सबै गया खड्क्या नोला नपाइन्या सिट, आफ्ना परायासित कति निकी भेट। जाँत जाना चुल्ला बटा चौड है डिठ पड्डी, भागेश्वर जाँतका दिन सासुकी तिथ पड्डी।
तमरा मण्डप गुसाइँ खर्सुइ खर्सु बोटी, भागेश्वरकी जाँत आउन्या 1600 डोटी। कसेरी जाउँ धुराइ जाँत बाटो भयो फेरो, शिरमा राख्याको मैले रक्षा गरे मेरो। साउन मैना दिन जाँत यै मैनाकी रात, राम हुनो रमिता हुनो पूजा लाग्दो गात। कोइ भन्ना भागेश्वर जाँत, कोइ त भन्ना धुरा, जो जान्छ ध्याएर जाँत उइको सोच्यो पुरा। जतेरो जाडीकी मरु बसिरना गम्म, नगया जाउँ जाउँ लाग्द्या धेक्याले अचम्म। आफ्नी भक्ति उनकी शक्ति मनको सोच्या कुडा, दुध खान्या बालक जाना दाँत खुस्याका बुढा, दुध खान्या बालक जाना दाँत खुस्याका बुढा। हरुदेवी बोहराजीले भागेश्वर गाउँपालिका 4 चौड डडेलधुरा बठे भागेश्वरकी जाँत शीर्षक राखबर 25 गते भागेश्वरकी जाँत हुन्या जानकारी दिइराइथ्यो। 25 गते भन्नाले त भोल जाँत भयो, आज रतेडी भयो, आज रतेडी हुन्ना रै होली। कैयौँ भक्तजन त धुराकी जाँत अथवा भागेश्वरकी जाँत हेद्दैकिलाइ निलै गया हुना हुन्, कोइ बाटाइमणी लगै हुन्ना, कोइ पुग्लै गया हुन्ना ऐल। बहुत बहुत धन्यवाद हरुदेवी बोहराजीलाई हुक्का चिलिमलाई रचना पठाइबर सहयोग गरिदिया हुनाले। भागेश्वर धुराकी जाँत 25 गते रात शीर्षक राखबर वरिष्ठ देउडा साहित्यकार लोक देउडा गायक धनीराम गिरीजीले अमरगढी नगरपालिका 3 ढोलपोखरा डडेलधुरा बठे लेखिराइछ। भागेश्वर धुराकी जाँत 25 गते रात, आइगया भक्तजन जति जाउँला सँगै साथ। आजभोल नजिकै रोड गाडीमा घुइकाउँला, 26 पर्भातैतिर देइ जाँत सुइकाउँला। गयाकी साउनकी जाँत रतेडीका मेला, गयाका भक्तजन जति एकै ठौर भेला। भक्तजन बस्न्या ठौर गाईबाछीको बास, गोबर डोकाका डोका धर्मशाला नाश। मेलाका दुई चार दिन अगाडि पछाडि नै आउन्या व्यवस्थापन के हुन्छ सछाडी। आजभोल तै ठौर गयौँ चारैतिर खास, कुच्चाले लायाको झाडो हेरिरन्या आश। क्वाइ छ धरमी चेलो जंगलका बीच, सोच्या मैले मन मनै योइ मान्स हो चिज। सुर्खालका खेमनाथ भेटिया तै बेला, मै एकोलोइ बसिबर सोच्चा थ्यौँ जै बेला। को छ याँ धरमी चेलो आयाको आजभोल, सोध्या मैले खेमजीलाई जान्या भया बोल। रूपालका कञ्चन बाबा ग्वान्नीका भीषण, बसाइछ मन्दिरतिर धर्मका शिषण। 22 खाम्रे धर्मशाला साफ गरे गोबर, पैल्ली खित्ता गोबर मल कुच्चाले दोबर। आयाका गाईबाच्छी पन नुन दिई पठाइदिना, साफसुफ गरी धर्मशाला तै भित्तर सिना। आजभोल मन्दिर जसो बनाइराइछ ठिक्क, पोर्सालको फोहोर धेकी मुइलाई लागि दिक्क। कृष्ण बोरा ग्वान्नी गाउँका भीषण उपनाउँका, कञ्चन बाबा धर्मगुरु रूपालका गाउँका। स्थानीय सरकार लै हेरी आया यै पाली, स्याबासी दिबर आया बजाइ आया ताली। सक्यासम्म एक योजना घेरबाडको हाली, इतिसम्म सोचिदिया नेताजी यै पाली। देउताको नाउँ बेचिबर जन खाया पैसा, नाम चला केइ दान दिया पुइब होली ऐसा। भागेश्वर देवीका थान सुन्दर बना भूमि, पुइब आउना पर्यटक सबै घुमी घुमी, पुइब आउना पर्यटक सबै घुमी घुमी। भागेश्वर धुराकी जाँत शीर्षक राखबर वरिष्ठ देउडा साहित्यकार लोक देउडा गायक धनीराम गिरीजीले अमरगढी नगरपालिका 3 ढोलपोखरा डडेलधुरा बठे लेखिराइथ्यो। भागेश्वर धुराकी जाँत 25 गते रात शीर्षक राखबर। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार लोक देउडा गायक धनीराम गिरीजीलाई। डडेलधुरा जिल्लाका स्थानीय मान्स देइजाँत भन्नान, खास अरिबर उग्रतारा मेला एक दिन पछा पडन्छे, उहै एक दिन पैल्ली धुराकी जाँत पडन्छे। रे कैयौँ भक्तजन त आज बसाइतिक अथवा रातको रतेडी धुराकी भूमिमी अथवा भागेश्वरका तै धाममी पुग्दाहन् रे भोलका दिनको दिउँसेडीको बिहानको केही झल्को हेरिबर दिनभरि हिटबर बसाइतिका वहाँ सिधै घर लै नगए, सिधा रातै देइमाण्यौकी अथवा उग्रतारा मेलाकी रतेडीमी सहभागी होइबर पै घर आइबर खाना खान्या चलन लगै छ। तसरी है लगै जानाहन्। हमरतिर मान्स लगै तस्याँ है जान्थ्या पैल्ली बठे हामीले नाना छैया धेक्याको। उग्रतारा मेलाका विषयमी वरिष्ठ देउडा साहित्यकार पदम बोहराजीले लेखिराइछ, अमरगढी नगरपालिका 7, सल्लागाउँ पोखरा डडेलधुरा बठे देइजाँतको मेला शीर्षक राखबर। डडेलधुरा जिल्ला भित्तरीका मान्सभरि देइजाँत भन्नान, तर खास अरिबर अब उग्रतारा मेलै भणबर बाहिर चिर परिचित छ। बाँकी सबै देवीकी जाँतलाई देइजाँतै भन्नान। ले लेखिराइछ, दाइन हौ भगवती माता देवी उग्रतारा, तमै हौ कालिका पनि सुदूरको सहारा। दश महाविद्यामिकी तम एक हौ माता, तमै हौ रक्षक याँकी, तमै मुक्तिदाता। यै साल रतेडी पडी कातिक 25, दिउँसेडी देइजाँत हुने कातिक 26। तीन प्रहर पूजा हुन्या रतेडीकी रात, स्वास मध्य रे ब्यान्नल पूजा लाग्द्या गात। रतेडी चतुर्दशी कार्तिक शुक्ल पक्ष, दिउँसेडी पन्यौका दिन जाँत हुन्या लक्ष्य। चार ठाउँका बामन छन याँ अरन्या पूजा, वर्ष दिनको पालो हुन्छ तसैमा मन बुझा। चार गाउँका लौडिया छन यैका संरक्षक, अपुज कैलै नरन्या देवीका पक्षक। लटाउलीका साकी हुन प्रमुख पुजारा, इसैको खाइबर गुठी चलाउन्या गुजारा। देउरो आउन्या चार ठाउँ है जिलौडा खनमडा, अर्खो देउरो छचोडा है, अर्खो हो दोमडा। सिरोलाका भट्टराईको ब्यान्नलकी बेला, चलो आउन्या उग्रतारा खुब रामडो मेला। चारै ठाउँ रतेडी हुन्छे खेल समाई बाउलीमा, रामडी रतेडी जाँत हुन्छे लटाउलीमा। ठाडा खेल धुमारी चैत लटाउली खेल्लान, सुदूरका देउडा खेल झलना रेल्लान। आइगया देइजाँत मेला सबको मन छुन्या, अपुतालाई पुत दिन्या, निर्धनी धन दिन्या। इजा बुवा दाइबाउज्यूलै हुन्छे भेटघाट, साथीभाइ मितुरसित माया साट साट। एकै ठाउँकी बसीबर निको नौली खाया, आपसी सद्भाव बाणी जाँतमी रमाया। आफूलाई चाहिएको चिज किनिबर लैया, हुक्का रे सुलुप्पा चाइया मल्लातिर गैया। आदो लैया हल्दो लैया फलफूल केला, सस्तो लगै मिल्जान्या हो घर जान्या बेला। लिखा गाड्या काइयाँ लैया तिल रे भुमिरो, भाङका दाना लै लैया लेगका तिमुर। ओड्डाकी कामला लैया लाउनाकी कोट लैया, जाड काट्या स्वेटर लैया प्याजका बोट लैया। मनानीका पाथन लै खोज्जाकी लाइहाल्या, लिखुका गिन्नाको रस किनेर खाइहाल्या। श्रृङ्गारका सामान भौत चाइया किनी लैया, साडी चोला पेटीकोट चाइया किनी गैया। हलो जौ मुसल मै लै तक्या खोजी खोजी, कृषिका औजार चाइया लैया रोजी रोजी। बच्चाका खेलौना लैया मोबाइल मोटर कार, फिरफिर्या फुकाउनी लैया भुल्याउनाइ बाहार। बजाउन्या खुनखुन्या लैया हात लाउन्या घडी, आँखा लाउन्या चस्मा लैया डिठ जान्या हो पडी। मिठाईका परिकार भौत चाइएले किन्नु हो, चाउचाउ बिस्कुटको कुरा त्यो लै क्या भन्नु हो। साबरका जुत्ता लगै मिलन्थ्या क्या पैली, बच्चाका झोपडेको लै सुर किने थैली। अलैँची बेचन ल्याउँथ्या इतना दानाकी, साउला अद्दे जाँत मिलन्थी बुण्याका मानाकी। धन्य माता उग्रतारा जो अरन्छ भक्ति, कत्तिको बनन्छ काम तम देवीकी शक्ति। कत्तिको ब्या लगै हुन्या, कत्तिकी मागनी, केटाकेटी भेटघाट अद्द्या हुन्या कुराकानी। तक्याल्या दर्शन अर्या गाँजा नचायाको, सिँगार पटार अरी कसी राख्दा सजायाको। छाड्डी बार डेउडा लाग्द्या त्यो पनि खेलिहाल्या, रहडी खेलैना गया झलना रेलिहाल्या, रहडी खेलैना गया झलना रेलिहाल्या। वरिष्ठ देउडा साहित्यकार पदम बोहराजीले देइजाँतको मेला शीर्षक राखबर 26 गते हुन्या उग्रतारा मेलाका विषयमी लेखिराइथ्यो। अमरगढी नगरपालिका 7, सल्लागाउँ पोखरा डडेलधुरा बठे। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार पदम बोहराजीलाई, खुबै निको रचना पठाई सहयोग गरिदिया हुनाले बहुत बहुत धन्यवाद छ। एक त जाँतको आफ्नै प्रकारको विशेषता छ। दर्शन अद्द्या मान्सैकीलाई उग्रतारा देवीको मन्दिरसम्म पुग्द्याको घुइँचो लगै उसोइ लागन्छ। पै बाट्टाइको सुविधा भया हुनाले लगै बर्ती है बर्ती मान्स मेला भद्दैकीलाई जानाहन्। रे देवीका मन्दिरमी गइबर दर्शन अरेले मनको चिताएको पुरा हुन्छ भन्ने पहिलेबठे चलिआएको कथन थ्यो। तसै सुणबर लगै मान्स हजारौं हजार मान्स उग्रतारा मेलामी पुग्दाहन्। त्यो आफ्ना ठाउँमी छ। दोस्रो, मेलामी गइबर भेटघाट हुने, तै पछाडि उनले लेखेको थियो कैयौँ केटाकेटीको ब्या लगै हुन्या, एकअर्कालाई हेद्द्या। अब अच्याल त भेटघाट अद्दैकीलाई मोबाइलका जमाना आया रे पैल्ली त कैयौँ वर्षमी देइजाँतैमी भेट लगै हुन्थी, वैँखी साथ दुखा अरन्थ्या, वैँखी कुरडीकान लगै हुन्थी, सबै थोक हुन्थ्यो रे मेलाको और विशेषता थ्यो। अब अच्याल त्यो चिज मोबाइलले काट्यो, तर बाँकी और चिज ताइँ छनैब छ। मनानीका पाथन किन्नु पडेले, भुमिरो किन्नु पडेले, लिखा गाड्या काइयो किन्नु पडेले, यिन चिज देइजाँतै मिल्लाहन् अथवा उग्रतारा मेलाका दिन मिल्लाहन्। यो उनले गीतमी लै लेखिराइथ्यो। बहुत बहुत धन्यवाद छ। एक उग्रतारामी गाइने फाग नानो मेरी इजाले भरिराइछ, एक फेर त्यो इसै सँगसँगै सुणाउ कि।
सगुन दियो, सगुन दियो, उग्रतारा देवी। काली गाईका गोबरैले गात लेपाउँला। माली गाईका दुधैले लिङ्ग धोयाउँला। गौतरी जलैले औँसीको हलाउँला। श्रीखण्ड चन्दन गात पहिराउँला। शालिगा चामलैकी पूजा लयाउँला। बेलन पत्तर गोसाइँ तमैब चढाउँला। रण्या रण्या जौ तेल अगेरी हुमाउँला। धानो धानो दुध घिया हुम अराउँला।
जोली नछडी गोसाइँ तमै चढाउला। सुना बादी प्याउलो गोसाइँ तमै चढाउला। रूपा बादी डोली गोसाइँ।
लगनका कपडा किन्नाइ सबै जनता जानी, सोच्या जसो खोज्या जसो पाइना छानी छानी। पसल निको भुवनेश्वरी उचित मोलको, अन्त ठाउँ बेसको भया ता हुन्छ सोलको। अन्त ठाउँ बेसको भया ता हुन्छ सोलको। ता हुन्छ सोलको, ता हुन्छ सोलको, अन्त ठाउँ बेसको भया ता हुन्छ सोलको।
ब्या व्रत रे लगनका कपडा किन्नाइ महेन्द्रनगरको विश्वासिलो पसल न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। यो व्यापारिक बढाउलो थ्यो रे उहै पैल्ली तमले फाग सुण्थ्या, एक नानो फागको झलक मात्रै थ्यो। कार्यक्रमका छाड्डी बारा हुनाले बर्ती कुरडकानी नअरिबर दिलानन्द जोशी अठोलाजीको एक रचना छ। पूर्व शिक्षक, दार्चुला मैखोली धुलेडीको जरमथलो, भीमदत्त नगरपालिका 16 बसन्तपुर शान्तिटोल कञ्चनपुर बठे लेखिराइछ। एक वर्ष मुइ पन गयो उग्रतारा जाँत, रमाइलो त भौती भयो पन्युका दिन रात। गोकुल्या है बसमा चढी उग्रतारा रोक्या, लोगाइ भौतै हुन्या रैछ दमु भौतै धेक्या। मन्दिरका सुन्दरताले हेरी धो नहुन्या, चौलो आउनो मन्दिरमाइ सबको मन छुन्या। दाइन दमाउ घन्की आउना धाम चलन्थ्या आगा, घुइलो बाजो भोक्करको रोइसिङ बज्या बाजा। डडेलधुरा उग्रतारा लौ हिट हजार, कम्ती केमाइ नाइथि भयो नजिकै बजार। एक फेरा हेद्दुइ पड्या उसिरै झलमली, के के त किनबटी खाइथ्या खायाकी कलमली। हौसिया रहडी ज्वानौ सक्द्या जति झाया, आफ्ना मनकी हौस रहड फेडी आया। भगवती माताको प्रसाद सबैले लाइहाल्या, खन्या कुरा सबथोक खाया, शराब जन खाया, खन्या कुरा सबथोक खाया, शराब जन खाया। दिलानन्द जोशी अठोलाजीको रचना थ्यो। भीमदत्त नगरपालिका 16 बसन्तपुर शान्तिटोल कञ्चनपुर बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद दिलानन्द जोशीजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाई सहयोग गरिदिया हुनाले। जति लगै मित्र जो लगै जाँत जान्छ, मेला जान्छ, जाँत मेलामी खास अरिबर मान्सको सबैको जिबडो टपक्क चुइयान्छ, काहीँ मिठो धेकेले अथवा काहीँ चटपटे धेकेले। बासी हुन्छ, सड्या गलेको हुन्छ, माखा भन्केको हुन्छ, धुली पक्क भएर त्यो धुलो ताइमी लाग्या हुन्छ, तसो चिज खाइबर आफ्नो शरीर स्वास्थ्य जन बिगाड्या। मिठाई काइँखी खाने मन लागिएले भर्सकसम्म त नै खानु निको हेला मेलामी। अब कज्जे खान्या मन लागियो भने पछाडि मनाइ निको हेरिबर जाँकी साफ छ, जाँकी ढाकिराइछ, तसा ठाउँबठे किन्या, तर तसो ठाउँ कसै जाँत मेलामी होलो भणी सोच्चु त खाली हो। पहिलेगै अब व्यापारी लगै गाली दिन्ना इसो भन्ना छ भणबर, तर आफ्नो स्वास्थ्यको सबै पहिलो ख्याल राख्या। केटीकेटी नाना कोही हराउन्ना, भागन्ना इथाउथा पछा रोया रो पड्डा है, मनाइ आफ्नो केटीकेटीको हात पाखुरो निकैरी समाइबर विचार हेल्या, काइँखी हराइ गएले पहिले सिकाइराख्या कि पुलिस आउ गएले उन पुलिस सोधीसाधीबर निकैरी घर पुर्याइदिनान्। त्यो चिज पहिले सिकाइ लगै हाल्या होइ सकन्छ, कज्जे पाखुरो छुटियो, मान्स हराइयो। सबै जाँत जति लगै हुन्ना छन्, सबै जाँतको मंगलमय शुभकामना छ। भोल 8:05 मी भेटला, उज्यासम्मैकीलाई नमस्कार।